शमशान चाहिँ किन महत्त्वपूर्ण हुन्छ तन्त्र साधनाको लागि?
शमशान भनेको भगवान शिवको बास हुने ठाउँ हो, असाध्यै प्योर ठाउँ। तपाईँले प्युरिटी किन भन्दा त्यहाँ हेर्नु त मान्छेको चेतना कस्तो लिएर जान्छ मान्छेहरू, लोभ मोह माया सबै ड्रप गरेर चाहिँ पुग्छ त्यहाँ। 5 मिनट्सको लागि पुग्ला, 10 मिनट्सको लागि पुग्ला, अथवा त्यो लास जलन्जेललाई पुग्ला। तर त्यहाँ चाहिँ के हुन्छ, मोह, ओहो मर्नै पर्ने रहेछ मान्छे, त्यो चेत त पाउँछ नि त, होइन? अब यो कमाएर पनि केही रहन्छ, आउन त यहीँ यसै गरी आउनु पर्ने रहेछ, यहीँ बल्नु पर्ने रहेछ भन्ने चेत पाउँछ। बुद्धले नै आफ्नो चेलाहरूलाई चाहिँ पहिलो गएर घाट गएर आइज, त्यो बर्निङ लासहरूलाई हेर भनेर चाहिँ एक महिना, 2 महिना, 3 महिनाको अभ्यास गराउनुहुन्थ्यो अरे कि, उसका डिजायरहरू डढोस् भनेर चाहिँ पठाउनुहुन्थ्यो अरे कि। त्यही भएर चाहिँ अब घाटलाई चाहिँ जस्तै अघोरीहरूले किन घाटमा चाहिँ शमशानमा किन प्र्याक्टिस गर्छन् त भन्दा सबभन्दा पवित्र ठाउँ, उनीहरूले भेदरहित हुन्छ त्यहाँ। त्यो लासलाई लासमा र अथवा चाहिँ आफूमा भेद छैन, खानेकुरा कुनै चिजमा पनि भेद छैन। मेन त पहिलो कुरा त उनीहरूले त्यो आइडिया नै ड्रप गरिसक्छ घाटमा पुगिसकेपछि। त्यहाँ लोभ माया मोह होइन यी खालका चिजहरू सबै ड्रप भइसक्छ क्या त्यहाँ। अनि त्यो पवित्र ठाउँ अब अर्को हिसाबले भन्दाखेरि शिवजीको वासस्थान हो कि त्यो। जहाँ शमशान हुन्छ त्यहाँ शिवजी हुन्छन्, शिवजी खेल्ने ठाउँ तपाईँले हेर्नु न पासपोर्ट क्षेत्रको त्यो एरिया होइन, त्यो कति आनन्ददायक छ क्या त्यो, जुन त्यहाँ बस्दाखेरि पनि आनन्द फिल हुन्छ नि,
शमशान। त्यो त कुरै छोडौँ।
भगवान् शिवलाई त त्यो लासको धुवाँ चाहिन्छ भन्ने कुरा पनि सुन्नुभयो होला हजुरले, होइन? त्यो लिनै पर्छ।